हामीले आफू जोगिने, अरूलाई जोगाउने, उत्पादनमुखी कामहरूमा कुनै न कुनै रूपमा हामी संलग्न भइरहने, त्यो काम निरन्तर गरिरहनुपर्छ। तर त्यो काम गर्दा हामीले आफूलाई सुरक्षित राख्ने, अरूलाई पनि सुरक्षित राख्ने किसिमले काम गर्नुपर्छ। जस्तै अघि मैले भने, कसरी भौतिक दूरी कायम गर्ने, कसरी आफूलाई सरसफाइमा ध्यान दिने। हुन त हाम्रा कतिपय गाउँ बस्तीमा यहाँबाट भन्न सजिलो छ, पानीको अभाव छ, तिनीहरू साबुन पानीले हात धौ जति बेला पनि भन्न सजिलो छ सहर बजारमा कतिपय मानिसहरूलाई। यहीँ काठमाडौँमा हेर्नुहुन्छ भने कतिपय टोलमा पानीको अभाव छ, हुन त त्यस्तो स्थिति पनि छ। तर सकेसम्म हामीले आफूलाई सरसफाइ गर्ने त्यस्तो कामहरू गऱ्यौँ भने यो सङ्क्रमण फैलिन सक्दैन। र अरू कतिपय स्रष्टाहरूले रचना गरे हुन्छ, कविता लेखे हुन्छ, गीत लेखे हुन्छ, साहित्यको सिर्जना गरे हुन्छ र यसरी यो सङ्क्रमणको बेलामा हाम्रो बसाइलाई अनि अध्ययन गरे हुन्छ, विभिन्न ठाउँमा के भइरहेछ, कसो भइरहेछ। यदि त्यहाँ हामीसँग विद्युतीय माध्यम र साधनहरू छन् भने त्यो गर्न सकिन्छ। र यो समयलाई यत्तिकै खेर नफालेर हामीले यसलाई समस्या समाधान र कुनै न कुनै प्रकारको उत्पादनमुखी काममा लगाउनु पर्छ भन्ने मेरो सबैलाई सुझाव रहन्छ।
भनेपछि यति बेला हाम्रा लागि अवसर पनि हो जिन्दगीको।
अब म अवसरै त भन्दिनँ, किनभने यो चुनौतीपूर्ण र कठिन स्थितिलाई अब अवसरको रूपमा त कसरी लिने, तर जुनसुकै चुनौती र जुनसुकै कठिनाइभित्र पनि एउटा कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै त्यसका कुनै न कुनै पक्षलाई सकारात्मक रूपमा पनि प्रयोग गर्न सकिन्छ। मैले त्यसैले अघिको स्थितिमा हामीले काम गऱ्यौँ भने अहिलेको यो चुपचापको अवस्थालाई पनि हामी सकारात्मक रूपमा प्रयोग गर्न सक्छौँ। र खास गरी सुदूरपश्चिम, बाजुरा, अछाम, बझाङ जस्ता जिल्लाहरूको हकमा त म एउटा कुरा अर्को पनि थप्न चाहन्छु। हाम्रा ती जिल्लाहरूमा यो मदिराको धेरै प्रकोप भएका ठाउँहरू हुने, मदिराको प्रकोपलाई हामीले रोक्नुको लागि धेरै प्रयास गऱ्यौँ, तर यो अब राज्यबाट ठोस नीति नआउँदासम्म त्यो गाह्रो हुने, त्यसमा मान्छेहरूको साधन स्रोत, स्वास्थ्य सारा बर्बाद हुने। अहिलेको बन्दको अवस्थामा कतिपय यसमा लत परेका मानिसहरू यस्तो नभई नहुने यस्तो स्थितिमा यसको सकारात्मक उपयोगको लागि रक्सीको मदिराको जुन बिक्री वितरण छ त्यसलाई प्रशासनले पूर्ण रूपमा बन्द गर्नुपर्छ र कतिपय मान्छेको लत छुट्न सक्छ यति बेला। हेर्नुहोस्, यो एउटा उपलब्धि पनि हुनसक्छ।
भनेपछि हामीले अहिले मदिरालाई निषेधित गर्ने अथवा पूर्ण रूपमा चाहिँ रोक्ने, घटाउने अथवा त्योबाट हाम्रा जनतालाई टाढा राख्ने अवसर त हो नै।
बिक्री वितरण त बन्द गर्नै पर्यो नि, किनभने अब चिकित्सकहरूले भनिरहेछन् यो रोगको त्यस्तो महामारी फैलिएको बेलामा मदिरा सेवन गर्दाखेरि मान्छेको क्षमता, शक्ति कमजोर हुन्छ, रोगको विरुद्ध लड्ने शक्ति कमजोर हुन्छ भनेर त चिकित्सकहरूले नै भनिरहेका छन्, स्वास्थ्य कर्मीहरूले भनिरहेका छन्। त्यो त हाम्रो आफ्नै स्वास्थ्यको लागि हो।
डाक्टर साहब, हजुरले भनेकै कुरालाई जोड्दाखेरि चाहिँ हामीले डाक्टरले पनि भन्नुभएको छ, तपाईँ हामी सबै समुदायले विश्व जगतले भनिरहेको कुरालाई पनि हामी इमान्दारपूर्वक मान्दैनौँ, त्यसलाई मेरा लागि हो भन्ने सम्झिँदैनौँ। हामी कहिले सम्झाउने बनाउँछौँ समाजलाई?
त्यो हाम्रो चेतनामा रहेको कमजोरी हो। कहिलेकाहीँ मानिसहरू जस्तो अहिले बन्देजको अवस्था छ, बन्दको अवस्था छ, अब यो बन्द र बन्देज त हामी सबैको सुरक्षाको लागि हो नि। यद्यपि यो बन्देज र बन्दभित्र पनि हामीले सोच्नुपर्ने दुई तिनवटा कुराहरू छन्। म सार्वजनिक रूपमा पनि भन्दै आएको छु, सम्बन्धित सरकारका अधिकारी र जिम्मेवार व्यक्तिहरूलाई पनि म भन्दै आएको छु। जस्तो भन्नुहोस्, कुनै एक ठाउँमा रहेका मानिसहरूले अर्को ठाउँमा जानु पर्यो, खेतीपातीको काममा जानु पर्यो, अरू कुनै एकदम जरुरी काममा जानु पर्यो, अब कसै कुनै कुनै मान्छेको मृत्यु भएपछि त्यो अन्त्येष्टि गर्नु पर्यो। यस्ता कतिपय व्यवहारिक जीवनका पाटाहरूलाई पनि समाधान गर्दै जानुपर्छ। जीवन भनेको बन्दको अवस्थामा ठप्प त हुन सक्दैन नि, किनभने मान्छे जन्मिरहन्छन्, मृत्यु भइरहन्छ, खानु परिहाल्छ, गाई बस्तु हुन्छन्, कुखुरा हुन्छन्, बाख्रा हुन्छन्, बङ्गुर हुन्छ, हाँस हुन्छन्, माछा पाले हुन्छ, हाम्रो खेतीपाती हामीले थन्क्याउनु पर्ने हुन्छ, लगाउनु पर्ने हुन्छ। अब यसलाई नेपाल सरकारले व्यवस्थित रूपमा कार्ययोजनाका साथ ल्याउनुपर्छ। र जस्तो काठमाडौँबाट कतिपय बाहिर जाने मान्छेहरू छन्, त्यस सम्बन्धमा मैले बारम्बार धारणा के राखेको छु भने, या त सहर बजारमा जहाँ मान्छेहरू मजदुरी गरेर बस्ने वा एकदम न्यून कम आय भएका मानिसहरू छन्, ती मानिसहरूको लागि कतिपयको बसोबासको व्यवस्था पनि नहुन सक्छ। ल घरमा बस त भन्यो, घर नभएका मान्छे कहाँ बस्छन्? कि त तिनीहरूको त्यो बसोबासको व्यवस्था गर्नु पर्यो, उनीहरूलाई खाना दिनु पर्यो, औषधि उपचार चाहियो भने त्यो दिनु पर्यो। अब होइन भने ती व्यक्तिहरूलाई व्यवस्थित रूपमा उनीहरूको विवरण लिएर, उनीहरूको स्वास्थ्य परीक्षण गरेर उनीहरूको थाप तलु जहाँ हो त्यहाँ सुरक्षित रूपमा पुर्याउनु पर्यो। त्यसो नगर्ने अनि मान्छे हिँडेर 6-7 दिन कहाँ उनीहरूले शौच गर्छन्, कहाँ उनीहरू बस्छन्, कहाँ खान्छन्, कि त्यसरी अव्यवस्थित रूपमा हिँड्ने मान्छेले त झन् रोग फैलाउने भयो नि।
त्यस कारणले गर्दा यी समग्र पक्षलाई सोचेर हाम्रो जीवनलाई सकेसम्म यो बन्द र बन्देजको बेला पनि व्यवस्थित बनाउनुको लागि हामीले प्रयास गरिरहनुपर्छ भन्ने हो।
भनेपछि डाक्टर साहब, सरकारले अहिलेको अस्तव्यस्तताको अवस्थालाई चाहिँ सहज बनाउन र व्यवस्थापन गर्न सकेन भन्न खोज्नु भएको हो।
म सकेन त्यसरी त भन्दिनँ, किनभने हामीले यसको सङ्क्रमणको जुन सामना गर्ने स्थिति आइसकेपछि सरकारले धेरै निर्णय पनि गरेको छ, औषधि पनि बाहिरबाट ल्याएको छ, चिनबाट पनि सामग्री ल्याएको छ। सुदूरपश्चिमकै कुरा गर्ने हो भने त्यहाँ कतिपय जिल्लामा त्यसको तत्काल शीघ्र परीक्षणको काम पनि गरेको छ। अस्ति मात्रै सुदूरपश्चिममा स्वास्थ्य कर्मीहरूको एउटा टोली पनि पठाएको छ, कतिपय ठाउँमा उपकरणहरू पनि पठाएको छ। यो केही पनि गरेन, केही पनि भएन भनेर त्यसरी टिप्पणी गर्नु पनि त्यो उचित हुँदैन। तर सँगसँगै हामीले चिनमा जति बेला वुहानबाट सङ्क्रमण भयो भनेर नेपालीहरूलाई यहाँ ल्यायौँ, त्यसपछिको समयमा जति हामीले त्यो तदरुकताका साथ हामी कहाँ पनि आउन सक्छ भनेर तयारी गर्नु पर्थ्यो, त्यहाँ अलिकति कमजोरी भयो। र अहिले पनि कतिपय कुराहरू जनस्तरबाट उठेका, बुद्धिजीवीहरूले भनेका, स्वास्थ्य कर्मीले भनेका ती सुझावहरूलाई आत्मसात गरेर सरकारले भरसक जनताको सरकारमाथिको विश्वास नटुटोस्, कमजोर नहोस् भनेर जसरी कतिपय क्षेत्रमा काम हुनुपर्छ त्यसमा कतिपय कमी कमजोरी रहेका छन्, ती कमी कमजोरी हटाउनुपर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा त यो सरकार नै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा छ। नेपाल कम्युनिस्ट पार्टीले 6 सालदेखि नै मजदुर, किसान, गरिब, सर्वहाराको पक्षमा वकालत गर्दै आयो, राष्ट्रियता स्वाधीनताको पक्षमा वकालत गर्दै आयो। अनि जो व्यक्तिहरू काठमाडौँ या अन्य सहरहरू अन्य ठाउँमा खाना नपाएर अस्तव्यस्त भएर दैनिक ज्यालामा अब काम गर्नुपर्ने मान्छे त्यस्तो आय आर्जनको स्रोत पूर्ण रूपमा बन्द भइसकेपछि महिला, केटाकेटी, अशक्त, वृद्ध वृद्धा समेत पैदल लुरु लुरु हिँडेर त्यसरी टाउकोमा भारी राखेर जाँदाखेरि पनि हामी संवेदनशील भएनौँ भने त्यो कम्युनिस्ट पार्टीको नीतिसँग पनि मेल खाँदैन। त्यसकारण यी कुराहरू पनि हामीले देखरेख गर्दै जानु पर्यो।
भनेको सरकार नीति विपरीत छ भनेर भन्न मिल्छ?
म नीति विपरीत छ भन्दिनँ। कम्युनिस्ट पार्टीले जुन मार्गनिर्देशन गरेको थियो तदनुकूल हाम्रा सम्पूर्ण कार्ययोजना, व्यवहार, नीति तदनुकूल चलायौँ भने त्यो सरकारप्रतिको विश्वास पनि कायम हुन्छ, पार्टीप्रतिको विश्वास पनि त्यो अक्षुण्ण हुन्छ। र साथसाथै यति बेला हाम्रो कर्तव्य जनतालाई समग्र उनीहरूको जीवनलाई समग्र रूपमा सुरक्षा गरिदिनु पर्यो। अब कोरोना
डाक्टर साहब, हजुरले भनेकै कुरा नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो सिद्धान्तलाई व्यवहारमा स्थापित गर्न सकेन, स्वीकार्नुहुन्छ?
होइन, व्यवहारमा स्थापित गर्न सकेन त्यसरी टिप्पणी गर्नुभन्दा पनि त्यो पार्टीका कतिपय मार्गनिर्देशन अनुरूप अहिलेको सङ्कटमा गर्नुपर्ने कामहरूमा हामीले अझ प्रभावकारी रूपमा अगाडि बढ्न पर्यो। जब हामी मजदुर, किसान र गरिब जनताको कुरा गर्छौँ भने ती सडकमा हिँड्ने जनतालाई या त हामीले पूर्ण रूपमा जहाँ छन् त्यहाँ सबै सुविधा भन्नु, सुविधा भने त अब अत्याधुनिक राम्रो गजब नहोला, न्यूनतम जीवन धान्ने वातावरण बनाएर बस्ने व्यवस्था गरेर राख्नु पर्यो। होइन भने हामीले उनीहरूलाई सुरक्षित थाहा तलमा जान दिनु पर्यो। तर उनीहरूलाई हिँड्न दिने रे, अनि हिँडेर ठाउँ ठाउँमा गएर उनीहरू कहाँ, मैले अघि नै भनिहालेँ, कहाँ जान्छन्, कहाँ बस्छन्, के गर्छन्, कसलाई थाहा छैन, झन् त्यहाँबाट त झन् रोग फैलिने खतरा भयो। त्यस कारण यस्ता कमी कमजोरी हटाएर अगाडि जानुपर्छ र जनताका सुझावहरू के छन्, कसो छन्, ठन्डा दिमागले सोच्नुपर्छ।
सरकारले त जहाँ तपाईँहरू हुनुहुन्छ त्यहीँ बस्नुहोस्, खानाको अभाव छ, बस्नको अभाव छ भने सम्बन्धित स्थानीय तहलाई भन्नुहोस्, हामीलाई भन्नुहोस् भनेर सार्वजनिक नम्बरहरू जारी गर्नेदेखि लिएर अरू व्यवस्थापनमा कहीँ पनि कमजोरी छैन। हिँड्ने कुरा त्रास आफ्नो मनमा पालेर गन्तव्य पुग्छौँ भन्ने कुरा आफ्ना लागि मात्र नभए अरूका लागि पनि यो डरको कुरा हो, अलि जोखिमको कुरा हो, अलि संयमित व्यक्तिले हुनु पर्यो पनि भनिरहेछ नि त।
होइन, मानिसहरू हेर्नुहोस्, रोगबाट बच्न खोज्नुको अर्थ जीवन बचाउनु हो भन्ने बुझ्छन् सबैले। जब मान्छेलाई अन्न पानी र अरू न्यूनतम दैनिक जीवनका आवश्यकताहरू पुरा नभएर छटपटी हुन थाल्छ, त्यति बेला उनीहरूलाई रोगले के गर्छ भन्ने कुराको चिन्ता हुँदैन। त्यो पक्षमा ध्यान दिनुपर्छ, मेरो भनाइ त्यो हो। अब यदि त्यो पक्षमा गम्भीर रूपमा ध्यान पुगेन, त्यहाँ समस्या समाधान भएन भने यत्तिकै तपाईँहरूलाई अभाव भयो भने फलाना ठाउँ सम्पर्क गर्नुहोस् भनेर मात्र हुँदैन। त्यो सम्पर्क गर्ने माध्यम पनि सजिलो हुनु पर्यो। सबै व्यक्तिसँग मोबाइल फोन नहुन सक्छ, सबैसँग चार्जमा पैसा हाल्ने नहुन सक्दछ, सबैले त्यो वडा अध्यक्षलाई फोन गर्छ, वडा अध्यक्ष अर्थात् नगर प्रमुख या गाउँपालिकाका प्रमुखले फोन नउठाइदिन सक्दछन्। अनि त्यो अब हिँडेर जाउँ, हिँड्न दिँदैन प्रहरीले, फोन गरौँ मोबाइलमा पैसा छैन, अनि के हुन्छ त्यो मान्छेहरू? कि त त्यसको लागि सरकारले के गर्नु पर्यो भने सहर बजारहरूमा जहाँ त्यस्ता मान्छेहरूको बढी सङ्ख्या छ, स्थानीय तहलाई परिचालन गरेर त्यहाँ प्रहरी प्रशासन, एकैछिन म यो कुरा पुरा गर्छु, त्यहाँ स्थानीय प्रशासन र कर्मचारीलाई प्रहरीलाई परिचालन गरेर कि त घर घरबाट लगत लिनु पर्यो सरकारका मान्छेले।
भनेको सरकारको संयम। हजुर,
लगत लिएपछि को मान्छे कहाँ बसिया छ भन्ने थाहा हुन्छ। अब फोन गर्ने हुने मान्छे, पैसाको चार्ज हुने मान्छेले त फोन गर्ला, नहुनेले के गर्छ त अनि? अनि त्यो मान्छेले पैदल नहिँडेर त्यसको अगाडि कुनै विकल्प हुन्छ? अनि पैदल बाहिर निस्केपछि बरु उसलाई हेर्नु पर्यो, उसलाई फर्काएर कहीँ राख्ने सरकारको त्यस्तो ठाउँ छ भने लगेर राख्नु पर्यो। कतिपय मान्छेको त डेरा पनि त नहुन सक्छ नि। त्यसैले यी कुराहरूलाई व्यवहारिक रूपमा हेर्नु पर्यो भन्ने हो मेरो।
हामीले यही सामान्य कुरा गन्तव्यमा पुर्याउने, सीमाभन्दा यता ल्याउने कुरा गरिरहँदा तपाईँ सुदूरपश्चिम प्रदेशको पार्टीको इन्चार्ज पनि हुनुहुन्छ। 979 जनालाई जसरी हामीले भित्र्यायौँ त्यो एकजना सङ्क्रमित देखिनुभयो। त्यो अवस्था जसरी हामीले गाउँ आए, गाउँ बसे, आफन्तसँग नजिक भए, त्यो भोलि त्यही एकजना जस्तै अरूमा सङ्क्रमित फैल्यो भने कति गुणा हामीलाई जोखिम होला त? हजुरले आकलन गर्नुपर्ने कुरा।
त्यही जोखिम हुन्छ भनेर मैले सुरुदेखि नै के भनेको छु भने जो व्यक्तिहरू सिमाना पारी आउनुभएको छ नेपालीहरू, उहाँहरूलाई हामी आफ्नो भूभागमा ल्याएर उहाँहरूको स्वास्थ्य परीक्षण गरौँ सबैको व्यवस्थित रूपमा। हाम्रो सिमानाबाट मान्छे लुकेर भागेर प्रशासन प्रहरीको जानकारी बिना आएर विभिन्न ठाउँमा गएको थियो, त्यो त झन् खतरनाक कुरा भयो नि। त्यसरी मान्छे लुकेर कुनै समुदायमा जानुभन्दा उहाँहरूलाई एउटा निश्चित प्रवेश बिन्दुमा हाम्रो भूभागतिर हामीले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी उनीहरूलाई राख्ने बरु पालै भए पनि ठुल्ठुला पालहरू सेनाका पठाउन सकिन्छ नि त्यस्तो ठाउँमा, त्यहाँभित्र राखेर उहाँहरूको प्रत्येकको स्वास्थ्य परीक्षण गरेर अनि ल छ कि छैन मान्छेहरूमा भन्ने निर्धक्क भएर वा उहाँहरूलाई हामीले 14 दिन 18 दिन कति दिन राख्नुपर्ने 19 दिन चिकित्सकहरूको सल्लाह अनुसार हामीले उहाँहरूलाई राखेर अनि गाउँपालिका या नगरपालिका वडाहरूमा उहाँहरूको विवरण पठाइदिएर जिल्ला प्रशासनमा विवरण पठाइदिएपछि जानकारीमा आयो नि को मान्छे कहाँ गएको छ के छ स्थितिमा जानकारीमा आयो।
त्यसो हामीसँग सीमामा आइपुगेका मात्रै आफन्त अथवा नेपाली छैनन्, यो कुरा हेर्ने हो भने त भारत सरकारले लकडाउन पनि भनेको छ, तर नेपालीलाई नेपाल पठाउनका लागि उसलाई लकडाउनको कुनै प्रवाह छैन।
तर त्यसो नगरेर
नेपालमा जबरजस्त पठाइरहेको छ। सबै भारतमा बसेका नेपालीलाई ल्याएर हामी धान्न सक्ने हैसियतमा छौँ र?
यसको सम्बन्धमा मैले सुरुदेखि नै मेरो विचार स्पष्ट रूपमा अगाडि राखेको छु। नेपाल सरकारका सम्बन्धित उच्च तहका व्यक्तिहरूसँग पनि मैले कुरा गरेको छु। पहिलो कुरा, जसरी नेपाल सरकारले जो जहाँ छौ त्यहीँ रहौ भनेर जुन भनेको छ र सरकारका उच्च तहबाट प्रधानमन्त्रीको स्तरबाट समेत सम्बन्धित देशका प्रधानमन्त्री वा निकायहरूसँग परराष्ट्र मन्त्रीको तहबाट कुरा भएर त्यहाँ हाम्रा नागरिकहरूलाई सुरक्षित रूपमा राख्नुहोस् भन्ने जुन भन्नुभएको छ उहाँहरूले, त्यो ठिकै छ। र अझ यदि त्यसमा समस्या उत्पन्न भयो भने उहाँहरूले फेरि वार्ता गर्नुपर्छ। अब मुम्बई या दिल्ली वा म्याङ्गलोरबाट मान्छेहरू आएर बाजुरा या अछाम आएर उहाँहरू रेल चढेर आएर उहाँहरू आफू पनि खतरामा पर्नुहुन्छ, अरूलाई पनि खतरामा पार्नुहुन्छ, त्यो ठिकै कुरा हो र उहाँहरूलाई त्यहीँ हेरविचार गर्नुपर्छ भन्ने कुरा ठिक छ। तर जो व्यक्तिहरू सिमानामा आइसकेका छन्, जसले 18-19 दिन अलग्ग बसेर एकान्तवास पुरा गरिसकेका छन्, जसलाई अङ्ग्रेजीमा क्वारेन्टिन भनिएको छ, त्यो अवधि पुरा गरिसकेका छन्, ती व्यक्तिहरूलाई त अब सुव्यवस्थित रूपमा हाम्रो वारिपट्टि आफ्नो भूभागमा मैले अघि भने जस्तो व्यवस्था गरेर तिनीहरूलाई त आउनु दिनु पर्यो नि। अब भारत सरकारका मानिसहरूले, मैले दार्चुलाबाट थाहा पाइराखेको छु, भारत सरकारले के भनिरहेको छ, त्यहाँका स्थानीय प्रशासनले, भारतीय प्रशासनले तपाईँहरूको यो अलग्ग बस्ने अवधि पुरा भयो, अब तपाईँहरू जानुहोस् भनिरहेको छ। एउटा समाचार आएको छ, कतिलाई ट्र्याक्टरमा राखेर ट्रकमा राखेर ओह्राल्याइएको भन्ने पनि सुनिएको छ। त्यस्तो स्थितिमा त आफ्ना नागरिकहरूलाई अब सुरक्षित किसिमले अरूमा रोग नफैलिने गरी सुनिश्चित गरेर घर जान त दिनु पर्यो नि। कतिपयको खेतीपाती गर्नुपर्ने होला, तपाईँहरूलाई थाहा छैन कि हिउँदको बेलामा मान्छे
डाक्टर साहब, हामीले यो कुरा तपाईँले भनेकै कुरा हामी कसलाई सुनाउँदैछौँ? तपाईँकै पार्टीको सरकार छ।
होइन, यो लोकतन्त्रमा के हुन्छ भने आफ्नो पार्टीको सरकार भए पनि जो कार्यकारी अधिकार लिएर काम गरिरहनु भएको छ उहाँहरूलाई दिएको सुझाव हो, यो सुनाउनु पर्छ। यो के हो भने जनतामा सार्वभौम सत्ता छ भन्नुको अर्थ नै जनताका पिरमर्काहरू जसले कार्यकारी अधिकार लिएर राज्य सञ्चालनको बागडोर आफ्नो हातमा लिनु भएको छ उहाँहरूलाई सुनाउनु पर्छ, उहाँहरूले सुन्नुपर्छ। जस्तो भन्नुहोस्, बाजुरामा कुनै प्रशासनिक समस्या भयो भने त्यहाँको प्रमुख जिल्ला अधिकारीजीले प्रत्यक्ष थाहा पाउनुभयो भने थाहा पाउनुभयो, नभए तपाईँहरूले सञ्चार माध्यमबाट सुनाउनुपर्छ, उहाँलाई, उहाँले सुन्नुपर्छ र समाधान गर्नुपर्छ। यो जनतामा सार्वभौम सत्ता भनेको त्यही हो। त्यसैले म त पार्टीको मान्छे त हुँ, अवश्य हो, म इन्चार्ज पनि हुँ त्यहाँको, तर म कार्यकारी मान्छे होइन नि। यी तपाईँलाई जति पनि मैले भनेका कुरा छन्, मैले टेबलमा बसेर आफू निर्णय गर्ने भए कसलाई सुनाएको आफूले गरे भइहाल्यो नि भन्नु ठिकै हुन्थ्यो। तर मेरो हातमा कार्यकारी अधिकार होइन नि। अधिकार मेरो हातमा नभएपछि त जसले यो निर्णय गर्ने अधिकार हातमा लिनु भएको छ उहाँहरूलाई त मैले सुझाव दिन पाएँ नि, मैले दिनु पनि पर्छ। यो पार्टीको प्रणाली हो, यो लोकतन्त्रमा जनता सार्वभौम सत्ता भन्ने प्रणाली हो।
एकजना सर्वसाधारणले भनेको कुरा पो सरकारको उपल्लो तहमा बसेका मान्छेले नसुन्लान्, तर तपाईँ जतिको भूमिकामा भएको अथवा भनौँ न देशले केही फरक तरिकाले बुझेको मान्छेले त फोनबाट सम्झाएर सुझाएर भेटेर पनि त यसो गरौँ भने सरकारले मान्न सक्छ नि त।
अब मान्ने नमान्ने उहाँहरूको कुरा हो, मान्नुपर्छ भन्ने हाम्रो पार्टी प्रणाली, हाम्रो व्यवस्थाको मान्यता हो। तपाईँले जुन फोनबाट भन्नुपर्छ भन्नुभयो, एकदम ठिक कुरा गर्नुभयो। मैले अघि नै तपाईँलाई भने नि, मैले प्रत्येक दिन जस्तो भनिराखेको छु, आफूलाई लागेका कुराहरू, आफूले देखेका समस्याहरू, खास गरी मेरो कार्यक्षेत्र सुदूरपश्चिम प्रदेशमा कुन जिल्लामा के भइरहेछ, त्यहाँ के के समस्या आएका छन्, ती मैले प्रायः जस्तो दिनदिनै जस्तो मैले भनिराखेको छु।
तर सुनेन
तर अब तपाईँहरूले पत्रकार साथीहरूले सोध्नुभयो भने त मेरो यस्तो धारणा हो भनेर त मैले त भन्नु पऱ्यो नि त।
भनेको हजुरको कुरा पनि सुनेन सरकारले।
अब कति सुन्यो कति सुनेन, उहाँहरूले कार्यान्वयन गर्दै जाँदाखेरि मैले त्यो हेर्छु।
हजुर, अब यो सरकारको तयारी र व्यवस्थापनको कुरामा जो अहिले हामी टिका टिप्पणी आलोचना भएन, यसो भएन भन्ने खालको सामाजिक सञ्जालमा पनि अलि व्यापक चर्चा भएको विषय छ, तपाईँले केही भन्नुहुन्छ यसबारे?
सामाजिक सञ्जाल अहिलेको यो जनताको अधिकार प्रयोग गर्ने प्रणालीको एउटा अङ्गको रूपमा अगाडि आइसकेको छ संसारभरिमा। यो सामाजिक सञ्जालमा कसैले कसैलाई गाली गलौज गर्ने, अपशब्द प्रयोग गर्ने, तथ्यहीन ढङ्गले बोल्ने त्यस्तो गर्नु हुँदैन। यस्तो सङ्कटको बेलामा त्यसले भ्रम सिर्जना गर्छ, त्यो ठिक कुरा हो। तर मानिसहरूले कुनै पनि गाउँ, कुनै पनि ठाउँ, कुनै नगर या सहर जहाँ पनि समस्या देख्यो, उसले कुनै कुरा भन्न मन लाग्यो भने उसले शिष्टतापूर्वक ती कुराहरू भन्न पाउनुपर्छ र ती जनताले भनेका कुराहरूलाई नीति निर्माताहरूले सुन्नुपर्छ, हेर्नुपर्छ। किनभने जस्तो भन्नुहोस्, म काठमाडौँमा घरमा बसेको छु, मैले बाजुराको माथि कोल्टीको कुनै एउटा वडामा कुनै एउटा घरमा के भइरहेछ भन्ने कुरा म यहाँ थाहा पाउनु नि। तपाईँले पत्रकार बाजुरा रेडियो एफएमबाट तपाईँले कुनै कुरा प्रसारण गर्नुभयो भने मैले त्यसलाई सुन्नु पऱ्यो नि। कोल्टीको यस्तो ठाउँमा यस्तो भइरहेको रहेछ भनेर मैले त्यसलाई ध्यान दिनु पऱ्यो। म त त्यसबाट लाभान्वित हुन्छु नि त, झन् मैले सूचना प्राप्त गर्छु। त्यसकारण सामाजिक सञ्जाल भन्ने बित्तिकै त्यसबाट उतर्सिनु पर्ने केही पनि हुँदैन। रेडियोले एफएमले भन्यो भन्ने बित्तिकै त्यसबाट पुरै एकदमै विचलित हुनुपर्ने आवश्यकता त्यो रहँदैन, त्यो गर्नु हुँदैन। त्यस्तो यद्यपि कसैले, मैले अघि नै भने, दुर्वाच्य बोल्यो, नचाहिने कुरा अश्लील यस्तो गर्यो भने अब त्यो त कानुन छ, कानुन आकर्षित हुन्छ। अब होइन भने मान्छेले एउटा आफ्नो शब्दमा, शैलीमा शिष्टतापूर्वक आफ्ना कुराहरू भन्न पाउने, देखेका कुराहरू भन्न पाउने, भ्रष्टाचार भयो भने त्यसको विरोध गर्न पाउने, भ्रष्टाचारलाई कारवाही गरेर भन्न पाउने, कुहिएको चामल वितरण गर्यो भने ए किन गरिस् भनेर त्यहाँ विरोध गर्न पाउने, त्यो त उचित कुरा हो नि, त्यसको सम्मान गर्नुपर्छ।
भनेपछि यति बेला सरकार नसुन्ने भएको हो।
होइन, मैले नसुन्ने भएको भनेको छैन। यस्तो कुराहरू जनताले गर्यो भने सरकारले सुन्नुपर्छ र जनताप्रति उत्तरदायी सरकारको चरित्र नै त्यही हो। अझ नेपाल कम्युनिस्ट पार्टीको त चरित्रै त्यही हो। नेपाल कम्युनिस्ट पार्टीले त झन् यसलाई आफ्नो जीवनको आदर्श मानेको छ। त्यसकारण जीवन भनेको यो कुनै पनि कार्ययोजनालाई अगाडि बढाउने, त्यसलाई समाधान गर्ने भनेको सिद्धान्त, नीति, विधि, सोच, दृष्टिकोण, भावना, यी सबैको एउटा सम्मिश्रणबाट त्यो अगाडि बढ्छ। भाव सुन्ने, सिद्धान्त सुन्ने, आदर्श सुन्ने, विचार सुन्ने कुराले कहीँ पनि पुग्न सकिँदैन। त्यसकारण मैले जोड दिएको के हो भने सबैका भावना हुन्छन्, सबैका विचार हुन्छन्, सबैका मान्यता हुन्छन्, ती कुराहरूलाई सूक्ष्म ढङ्गले ध्यान दिनुपर्छ। त्यसले नीति निर्माताहरूलाई सहज नै पुग्छ।
सङ्कटमा त सरकार आफै पनि अलौकिक होइन, सबैले साथ दिनुपर्ने, महामारीमा हामी सबै एक ठाउँमा उभिनुपर्ने अवस्था हो नि त।
निश्चित हो, हामीले साथ दिइरहेकै छौँ नि। जनताले यत्रो सरकारले दिएका प्रत्येक निर्देशनहरूलाई आत्मसात गरेकै छन्, यो साथ दिएको। हामीले कतिपय देशमा देखेका छौँ बन्द भयो भनेर जुलुस निकालेका छन्, कतिपय ठाउँमा झडप भएका छन्। त्यहाँ हामी सबै नेपालीहरूले सबैले मानेकै छौँ नि, मान्नै पर्छ।
यही कुरालाई डाक्टर हजुर
म तपाईँको यो कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, सरकारले दिएका निर्देशनहरू ती सबैको पालना गरौँ, त्यो हाम्रै लागि हो। तर यसको अर्थ कुनै ठाउँमा कमी कमजोरी भयो भने टिप्पणी गर्नु हुँदैन। त्यो टिप्पणी गर्ने भनेको कमी कमजोरी भयो, कुहिएको चामल बाँड्यो भने कुहिएको चामल बाँड्यो भन्नु भनेको सरकारको विरोध हो, त्यसरी बुझ्नु हुँदैन। कुनै मान्छे मान्नुहोस् कि त्यहाँ अप्ठ्यारोमा पऱ्यो, बाजुराबाट त्यो बुढीगङ्गा हुँदै तल कुनै ठाउँमा जान लागेका मान्छे भिडबाट लड्यो, कोही कसो कोही जाँदा चाहिँ बाटोमा लड्यो, खुट्टा भाँचियो, ल तुरुन्तै अब यिनको उद्धार गर्नु पऱ्यो, उपचार गर्नु पऱ्यो भने ल सरकारको विरोध गर्यो किनभने यो यस्तो कुरा भन्न त भएन नि।
भनेको सकारात्मक
त्यसकारण समस्या समाधानको लागि त मान्छेले विचारहरू भन्छन् नि, व्यक्त गर्छन् नि,
टीका टिप्पणीहरू अथवा सुझावहरूलाई ग्रहण गर्न सक्नुपर्छ सरकारले।
गर्नै पर्छ, गर्नै पर्छ। त्यो त जनताप्रति उत्तरदायी सरकारको कर्तव्य हो, त्यो गर्नै पर्छ। त्यो गर्छौँ भनेर जिम्मेवारीमा बस्ने मान्छेहरूले राष्ट्रको अगाडि शपथ खाएका हुन्छन्, पार्टीका नेताहरूले पार्टीको अगाडि शपथ खाएका हुन्छन्।
डाक्टर साहब, सरकारले त भनिरहेको छ कि हामी संसारका महाशक्तिशाली राष्ट्रभन्दा पनि सुरक्षा सावधानीमा अब्बल देखियौँ भनेर, तर टीका टिप्पणी
अब त्यो कसले, अब यो के कसले कहाँ के दाबी गर्ने कुरातिर म जान चाहन्न। हामी नेपालमा हाम्रो धेरै पछि कोरोनाको सङ्क्रमण देखा परेको हुनाले र हामी विश्वसँगको सम्पर्क सम्बन्धमा त्यति धेरै अरू देश जस्तो व्यापक विशाल नगएको हुनाले हामी कहाँ यसको सङ्क्रमणको गति अलिकति मन्द छ। हामी यसमा खुसी पनि छौँ, यो सुखको कुरा हो। तर हामीले सँगसँगै के सोच्नुपर्छ भन्दाखेरि अहिले हाम्रो देशमा 31 जनामा सङ्क्रमण देखा परिसकेका छ आजका मिति, हिजोका मितिसम्ममा। अब आज के हुन्छ त्यो हेर्नुपर्छ आजको तथ्याङ्क। हामीले हाम्रो छिमेकी, म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत हाम्रा त्यहाँ कतिपय जनतालाई थाहा पनि नहुन सक्दछ, अहिले हाम्रो छिमेकी भारतमा 15,723 जना सङ्क्रमित भइसकेको अवस्था छ। भारतसँग हाम्रो अन्तर्राष्ट्रिय कानुन अनुसार सीमा नियमन अझै भएको छैन। 521 जनाको त्यहाँ निधन भइसकेको छ। र हाम्रै देशसँग, हाम्रो खास गरी सुदूरपश्चिमसँग जोडिएको उत्तर प्रदेश, उत्तराखण्ड जस्ता ठाउँहरू र नेपालसँग जोडिएका बिहार जस्ता ठाउँहरूमा पनि यो रोगको सङ्क्रमण फैलिएको छ। त्यसकारण अहिले हाम्रो देशमा सङ्क्रमणको सङ्ख्या तुलनात्मक रूपमा कम भए तापनि हामी ढुक्क हुने अवस्था छैन। सरकारले जे जति काम प्रयास गरिरहेको छ हामीले त्यसलाई सघाउने हो, त्यसलाई पूर्ण रूपमा हामीले समर्थन गर्नुपर्छ। तर सँगसँगै यो बन्द र बन्देजको अवस्थामा हाम्रो अस्पतालको क्षमता, हाम्रो स्वास्थ्यकर्मीको व्यक्तिगत सुरक्षा उपकरण, त्यहाँ खट्ने कर्मचारीलाई व्यक्तिगत सुरक्षा उपकरण, अग्रिम पङ्क्तिमा खटिने कर्मचारी सुरक्षाकर्मीहरूलाई व्यक्तिगत स्वास्थ्य उपकरण, मास्क, हाम्रो सिमानामा अझ बढी हामीले त्यसलाई कडाइका साथ कार्यान्वयन गर्ने र भोलि मान्नुहोस् कि एउटा कल्पना गरौँ, भोलि भारतमा यो समस्या अत्यन्त भयङ्कर भएर त्यहाँका विदेशीहरूले तिमी आफ्नो देशमा फर्क भनेर त्यहाँको सरकारले भन्यो भने भारतबाट लाखौँ मानिसहरू आयो भने त्यो बेला के गर्ने? अब अहिले खाडी मुलुकका कतिपय देशहरूले फर्केर जाऊ आफ्नो देशमा भन्न थालिसके। अब भोलि त्यहाँबाट उनीहरूले जबरजस्ती यहाँ जहाजमा हालिदियो भने के हामी विमानस्थलमा जहाजलाई अवतरण गर्न नदिएर फर्काइदिन सक्छौँ? हो, यी सम्पूर्ण कुराको लागि आजै तयारी गर्नुपर्छ। भोलि आउन सक्ने सम्भावित अप्ठ्याराका लागि आजै तयारी गर्नुपर्छ भन्ने कुराको जोड दिने सन्दर्भमा मैले ती कुरा उठाएको।
भनेको सरकार यति बेला जुन तरिकाको तयारी व्यवस्थापनको रूपमा ऊ आफ्नो गतिमा छ, त्यो गति हेर्दाखेरि अलि सुस्त भयो, ढिला भयो, हुनुपर्ने जति तयारी भएन भन्न खोजिया हो।
आरम्भमा सुस्त भएकै हो र पछिल्ला दिनहरूमा त्यसले गति पनि लिएको छ। तर मैले अघि जे जे कुराहरू अलिकति व्यवस्थित रूपमा नराखे पनि यो अन्तर्वार्तामा धेरै लामो कुरा गर्न सकिँदैन। मैले जे जति कुराहरू भनेको छु ती कुराहरूलाई एकीकृत व्यवस्थित रूपमा पछिसम्म हुने समस्यालाई ध्यानमा राखेर गर्नु पर्यो। जस्तो भन्नुहोस्, अहिले बन्द बन्दोबस्त छ, उत्पादन ठप छ, कतिपय आफ्नो देशको उत्पादन तरकारी पुगिराखेको छ, उपभोक्ता समक्ष पुगेको छैन, अनि भारतको तरकारी ल्याएर हाम्रो भान्सामा पुगिराखेको छ। त्यो गर्नु भएन। आफ्नो देशको उत्पादनलाई अब पुर्याउनु पर्यो उपभोक्तामा। जस्तो भन्नु, भारतबाट हामी ट्रकबाट, सिमानाबाट ट्रकमा काठमाडौँ तरकारी आउने, अनि हाम्रो टिकापुरबाट तरकारी ट्रकमा मार्केट किन्न जाने। त्यो तपाईँको भारतबाट आएको तरकारी कलकत्ताबाट आयो कि बेङ्गलोरबाट आयो कि पटनाबाट आयो कसलाई थाहा छ? अनि यो गर्नु भएन। त्यसकारण अब हामीले यस्तो सङ्कटको बेलामा सबै देशहरू अप्ठ्यारोमा परिरहेको बेलामा हाम्रो आफ्नो साधन स्रोतलाई परिचालन गरेर त्यसको अधिकतम उपयोग गर्ने। अब कृषि क्षेत्र नै हाम्रो मुख्य आधार हुनसक्छ। हेर्नुहोस्, अरू क्षेत्र हाम्रो उत्पादन अहिले त सबै ठप छ। अब भोलि यसबाट उत्पन्न हुने ठुलो आर्थिक जुन सङ्कट छ त्यसको योजना अहिले बनाएर पो हुन्छ त। नभए अब रात परेपछि अब कहाँ सुत्ने भनेर दिनभरि थाहा छैन, अत्तो पत्तो छैन, चौतारीमा बसेर गफ गरेर अनि राति गएर कहाँ सुत्ने भनेर खोजेर त कोठा पाइँदैन नि। त्यसैले यस्ता कुराहरूतर्फ समयमा ध्यान दिनुपर्छ र सरकारले गरेका कतिपय कुराहरू एकदमै आवश्यक छन्, एकदम अगाडि सारेको छ, हामीले त्यसलाई समर्थन गर्नुपर्छ, पालना गर्नुपर्छ। तर सँगसँगै सरकारले पनि एकीकृत रूपमा, व्यवस्थित रूपमा, अझै प्रभावकारी रूपमा काम गर्नुपर्छ।
डाक्टर साहब, जस्तै सरकारले गरिरहेका काम जे जति गतिमा छन्, प्रवाहमा छन्, तर पार्टीभित्रैबाट पनि असहयोगको सङ्केत, असहयोगका विभिन्न स्वरहरू घन्किन्छन् भन्ने खालको टिका टिप्पणी, आलोचना पनि प्रचार भइरहेको छ नि त।
त्यो प्रचार नै गलत छ। पार्टीको कसले के चाहिँ असहयोग गर्यो? सरकारले गरेका निर्णयलाई यो कार्यान्वयन हुनु हुँदैन भनेर कसैले भनेको छ कि, या यो अहिले जुन बन्द र बन्देजको अवस्था छ यो लगाउनु हुँदैन, म उल्लङ्घन गरेर सडकमा हिँड्छु कसैले भनेको छ कि? त्यति बेला ल म पार्टीको फलाना ठाउँमा म बैठक गर्दै हिँड्छु, म अब जस्तो म छु अब भन्नु सुदूरपश्चिमको इन्चार्ज, अब म इन्चार्ज भएर म अब सुदूरपश्चिममा 9 जिल्ला जहाँ मन लाग्यो त्यहाँ घुम्छु भनेर त्यस्तो कसैले भनेको छ कि? के चाहिँ असहयोग भयो? अनि झन् उल्टो हो। अब जस्तो भन्नुहोस्, मैले अघि तरकारीको कुरा गरेँ, माछाको कुरा गरेँ, मासुको कुरा गरौँला, यो सबै हाम्रो देशको उत्पादन अब हामी आफूले उपयोग गरौँ भने, मैले सुझाव दिएँ भने यो सरकारलाई असहयोग हुन्छ? यो सहयोग हो झन्। त्यस कारण अब लोकतन्त्रमा कुनै मानिसहरूले मैले जे भने त्यसभन्दा अरू बोल्दै नबोलोस्, सुझाव दिँदै नदियोस्, आफूले जानेको जस्तो गर्दै नगरोस्, म जे भने म त्यही म हुँ, शाश्वत सत्य म मात्रै हो भन्ने कसैले सोच्या हो भने त अब यसरी दिएका कुरा पनि विरोध जस्तो, असहयोग जस्तो लाग्न सक्छ मान्छेलाई।
भनेको पार्टी र सरकार बीचको सल्लाह छलफल समन्वय हुनै छोडिया हो पछिल्लो समयमा
अहिले त छैन, त्यो त म भन्न सक्छु। त्यसै कारण मैले पार्टीका नेताहरूलाई पनि के आग्रह गर्ने गरेको छु भने यस्तो सङ्कटको बेलामा यो पार्टीले राष्ट्रलाई कसरी लैजाने, अर्थतन्त्रमा आउने सङ्कटको कसरी सामना गर्ने। अब सबै देशमा सङ्कट आइरहेको बेला अरूलाई भर गरेर त भएन नि, आफ्नै साधन स्रोतमा भर गर्नु पऱ्यो। हेर्नुहोस्, अब बाजुराका मानिसहरूले यति बेला दिल्लीबाट आएर होला भनेर भर गरेर भयो त? आफ्नै त्यहाँका जडीबुटी, आफ्नै खेतीपाती, आफ्नै गाउँ, आफ्नै गोरु, आफ्नै बाख्रा, आफ्नै भैँसीमा भर पर्नुपर्ने स्थिति आइआएन, आफ्नै तरकारीमा भर गर्नुपर्ने स्थिति आइआएन। हो, यस्तो स्थितिमा पार्टीको सर्वोच्च निकाय सचिवालयको बैठक त नियमित हुन सक्छ नि। त्यो सचिवालयले गम्भीर रूपमा छलफल गरेर समग्र स्थितिको मूल्याङ्कन गरेर गयो भने त त्यसले सरकारलाई मद्दत हुन्छ। र फेरि हाम्रो पार्टीको विधानमा हाम्रो नीति पनि के हो भने सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी। भन्नुको अर्थ छलफल गरेर समग्रतामा सबैको बुद्धि विवेक बल लगाएर निर्णय गर्ने, तथ्यमा पुग्ने, अनि त्यसलाई जसको हातमा कार्यान्वयन गर्ने अधिकार छ उसले कार्यान्वयन गर्ने। यसले गर्दा त देशलाई फाइदै हुन्छ नि। तर हाम्रो अब सचिवालयको बैठकमा यसमा समग्र छलफल भएर कुनै निर्णय गरेको विषय नै छैन। स्थायी कमिटीबाट स्थायी कमिटीको बैठक त बस्न सक्छ नि त। सरकारको मन्त्री परिषदको बैठक मुखमा मास्क लगाएर बस्न सक्छ भने पार्टीको 9 जनाको सचिवालयको बैठक किन बस्न सक्दैन? स्थायी कमिटीमा 45 जनाको बैठक किन बस्न सक्दैन एउटा हलमा? अस्ति प्रधानमन्त्री निवासमा बालुवाटारमा अहिले यो कोरोना सङ्क्रमण सम्बन्धी जुन एउटा छुट्टै कमिटी बनाएको छ त्यो यो विपद व्यवस्थापनको लागि, त्यसका सदस्यहरू, कर्मचारीहरू र मन्त्री
उच्च स्तरीय।
ज्ञान भयो भने त्यही
परिषदका सबै सदस्यहरू त एकै ठाउँमा बस्नुभयो।
दिमागमा हो, डक्टर र जे बनाउनु
नेपाली काङ्ग्रेसको कार्य समितिका पदाधिकारीको बैठक किन बस्न सक्दैन? राप्रपाको अर्को सङ्कटको बेलामा नीति निर्माता उच्च तहले छलफल गरेर देशलाई कसरी सङ्कटबाट जोगाउने भन्ने सामूहिक बुद्धि विवेक नलगाउने हो भने अनि यो पार्टीहरूले अनि गर्छन् काम भन्ने कुरामा त जनताको विश्वास उठ्छ नि।
यस्तो सङ्कटमा पनि हाम्रो मानवीयता एक ठाउँमा आउन सकेन, पार्टी र सरकार एक ठाउँमा उभिन सकेनौँ भने हामी एक कहिले हुन्छौँ त?
यसै कारणले यो भनिरहनु परेको छ त। यस्तो जस्तो हामी हिजो भूकम्पको बेला एक भएर एक ठाउँमा उभियौँ, तर त्यति बेला मैदानमा जान सक्ने अवस्था थियो, हामी मैदानमै गयौँ। अहिले मैदानमा जाँदाखेरि झन् उल्टो खतरा निम्तिने हुनाले अहिले नजान सक्ने अवस्था सिर्जना भएको छ। नजाने इच्छा नभएको त होइन नि। मलाई अहिले बाजुरामा आएर मातडीमा के छ जनताको भन्ने बुझ्ने इच्छा नभएको त होइन, तर अहिलेको स्थितिमा त्यो मिल्दैन, झन् त्यसले अरूलाई खतरनाक स्थितिमा पुर्याउँछ, त्यो गर्न मिल्दैन। त्यसकारण यति बेला पार्टीले सामूहिक रूपमा निर्णय गर्ने, समीक्षा गर्ने, नीति बनाउने, कसरी जाने कसरी गर्ने भनेर विपक्षीले पनि बनाउने, ती सबै सुझावहरू लिएर सरकारले सोचेर विधि पद्धति प्रक्रिया कानुन अनुरूप अगाडि बढ्ने। यदि नेपालको अहिलेको कानुन कुनै कुरा गर्नुको लागि अपर्याप्त छ भने त्यो पनि पार्टीसँग, विपक्षीसँग समेत, अरू पार्टीसँग समेत, किनभने यो बेला कुनै यो काङ्ग्रेस कम्युनिस्ट अनि राप्रपा भनेर झगडा गरेर लड्ने बेला होइन हो। अहिले त हाम्रो मुख्य चुनौती साझा शत्रु भनेको कोरोना विषाणु हो। त्यसको विरुद्ध लड्नुको लागि ती विचारहरू पार्टीमा मन्थन गरेका कुराहरू त राष्ट्रको लागि उपयोगी हुन सक्छन्, सरकारको लागि उपयोगी हुन सक्दछन्, त्यो गर्नु कर्तव्य हो भन्ने ठान्छु म।
डाक्टर, हजुरले भनेकै कुरा जस्तै पार्टी र सरकार बीचको सहकार्य नै भएन, छलफल नै भएन। एक डेढ हप्ता अगाडि नै सचिवालयको बैठक बसेको थियो, हिजो नै प्रधानमन्त्री र पार्टी अध्यक्षद्वयको सामान्य संवाद भएर त्यो बैठकको तयारी छ भन्ने खालको छ। तर केही स्वरहरू अलिकति सरकारलाई आलोचना गरिहालौँ न, भनिहालौँ न भन्ने खालका पनि घन्किन्छन् भनेर सरकारकै मान्छे भन्छन् नि त।
यस सम्बन्धमा मैले तपाईँलाई अघि नै भने, अब मान्नुहोस् कुनै ठाउँमा कुनै घटना घट्यो, कुनै ठाउँमा समस्या आयो र कुनै यो सरकारले यसरी गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्न सक्छ नि। कहिलेकाहीँ सरकारमा बस्ने मान्छे भने पनि अन्तर्यामी र सर्वव्यापी त होइन नि। अब त्यो कुरा भन्ने बित्तिकै सरकारको आलोचना विरोध गर्यो भनेर कसैको मानसिकता त्यस्तो हुन्छ भने त्यो मानसिकता लोकतान्त्रिक मानसिकता होइन, कम्युनिस्ट मानसिकता झनै होइन। कम्युनिस्ट पार्टीले त द्वन्द्ववादमा विश्वास गर्छ। द्वन्द्ववाद भनेको समस्याका दुईटै पाटाहरूलाई एकैचोटि हेर्ने प्रणाली हो। अब त्यसरी दिएको सुझावलाई कसैले त्यो ठान्छ भने अब त्यो त त्यो सम्बन्धित व्यक्तिको चिन्तनमा नै कुनै न कुनै ठाउँमा त्यो समस्या छ भन्ने बुझ्नुपर्ने हुन्छ, त्रुटिपूर्ण छ भन्ने बुझ्नुपर्ने हुन्छ।
छतमा हुन्न, घरको छतमा हुन्न नि, हावा लाग्छ।
होइन भने सकारात्मक रूपमा समस्या यस्ता छन्, यसरी समाधान गर्दा कसो होला, यो गर्नु राम्रो होला भनेर मान्छेले बुद्धि लगाएर तथ्यको आधारमा दिएका कुराहरूलाई सरकारमाथि प्रहार गरेको हो, आलोचना गरेको भन्ने ठान्नु त अत्यन्तै गलत हुन्छ।
अब हामी यो एकीकृत युद्धको रणनीति बनाएर हामी एक ठाउँमा उभिएर कोरोना विरुद्धमा हामी के गर्यौँ भने जित्न सक्छौँ?
संसारका अनुभवहरूले स्पष्ट देखाएका छन्। आज तपाईँसँग मैले यो कुरा गरिरहँदाखेरि संसारमा 23,28,600 व्यक्तिहरू सङ्क्रमित भइसकेका छन्। 1,60,706 व्यक्तिहरूको निधन भएको छ। यद्यपि केही लाख मानिसहरूको उपचार भएर घर पनि फर्किएको अवस्था छ। मैले भारतको कुरा अघि गरिहालेँ। यस्तो स्थितिमा विभिन्न देशहरूले यसलाई कसरी रोकथाम गरे ती अनुभवहरू हाम्रो राज्य प्रणालीको एउटा निश्चित अङ्गमा विशेषज्ञहरूको एउटा टोली बनाएर त्यसको दैनिक समीक्षा हुनु पर्यो। त्यो अनुभवहरूलाई हामीले लिनु पर्यो र तर त्यो अनुभवहरूको हामीले यहाँ नक्कल गर्नु भएन। फेरि अब भारतमा थाल ठटाएपछि हामीले यहाँ थाल ठटाउने काम गर्नु हुँदैन। अरू देशका अनुभवहरू हामीले लिनु पर्यो र हाम्रो सन्दर्भमा के गर्दा ठिक हुन्छ तदनुकूल त्यसलाई हामीले ढालेर हामीले अगाडि जानु पर्यो।
डाक्टर साहब, भनेपछि हामीलाई संयन्त्र चाहियो हो यति बेला।
त्यसको लागि संयन्त्र छुट्टै नभई नहुने भन्न मैले भन्न खोजेको होइन। त्यो अहिले त विपद व्यवस्थापन समिति छ प्रधानमन्त्रीकै नेतृत्वमा, त्यसपछि गृह मन्त्रालयमा विपद व्यवस्थापन समिति छ, त्यतिले पुगेन।
बिचमा संयन्त्र बनाउने कुरा पनि आयो सर्वदलीय, त्यो कुरा आवश्यक कि?
त्यो म यो कुरा तपाईँलाई कसरी जानुपर्छ भनेर तपाईँलाई साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभयो भने त्यसलाई पनि पुग्न जस्तो लाग्यो।
हजुर हजुर
त्यो सबभन्दा पहिले त हामीले हाम्रा अस्पताल, स्वास्थ्य जति पनि केन्द्रहरू छन् ती सबैलाई बलियो बनाउनु पर्यो। त्यहाँ हामीले साधन स्रोत दिनु पर्यो, औषधि दिनु पर्यो र ठुलो रूपमा के गरी हामीले गम्भीर सङ्कट सामना गर्नुपर्ने स्थिति आयो भने पनि तिनले धान्न सक्ने बनाउनु पर्यो र त्यसको लागि जुन देशमा सामग्रीहरू पाइन्छ त्यहाँबाट हामीले लिनु पर्यो। पैसा पुग्दैन भने कहाँ कहाँबाट कटौती गरेर हो त्यो पैसाले किन्नु पर्यो। अहिले विकासका धेरै गतिविधिहरू बन्द छन्। यो आर्थिक वर्ष अब अन्तिम अन्तिम स्थितिमा पुग्न लागिसकेको छ। त्यो रकम यसै पनि खर्च हुने होइन। त्यसकारण त्यो रकमलाई खर्च गरेर भए पनि पहिले नेपालको सुरक्षा, नेपाली जनताको सुरक्षा को लागि औषधि उपकरण हामीले प्रशस्त मात्रामा देशव्यापी रूपमा पठाउनु पर्यो। र अझ विशेष गरी उदाहरणको लागि बाजुरा जिल्ला हरेक दृष्टिकोणबाट पछाडि पारिएको परेको जे भन्नुहुन्छ त्यस्तो ठाउँको लागि झनै ध्यान दिएर ती उपकरणहरू जनस्वास्थ्य कर्मीहरू, स्वास्थ्य कर्मीहरूलाई त्यहाँ खटाउनु पर्यो, पठाउनु पर्यो। एक। दोस्रो, यो काममा लागेका सुरक्षाकर्मीहरू, त्यो यो काममा संलग्न हुने कर्मचारीहरू, जनप्रतिनिधिहरू जो प्रत्यक्ष रूपमा तल वडाहरूमा त्यहाँ यस्ता कामहरूमा राहत वितरण जस्ता कामहरूमा लाग्नु भएको छ, उहाँहरूलाई न्यूनतम स्वास्थ्य सुरक्षाका उपकरण दिनु पर्यो। अब सँगसँगै आपूर्ति प्रणालीलाई अगाडि बढाउनु पर्यो। गौबाली थन्क्याउने कृषि सम्बन्धी समग्र एकीकृत योजना ल्याउनु पर्यो। माछा, बङ्गुर, भैँसी, बाख्रा, कुखुरा यिनको कसरी व्यवस्थापन गर्ने, खेती कसरी थन्क्याउने, नयाँ खेती लगाउँदा कुन निर्देशिकाबाट काम गर्ने, जनतालाई कसरी निर्देशित गर्ने, त्यो एकीकृत कुरा ल्याउनु पर्यो। सँगसँगै जहाँ खाद्यान्न न्यून छ, कर्णाली प्रदेशका कतिपय जिल्लाहरू, सुदूरपश्चिमका कतिपय जिल्ला, पूर्व पहाडी इलाकाहरू जहाँ खाद्यान्नको न्यूनता हुन्छ त्यहाँ आपूर्ति प्रणालीलाई बलियो बनाउनु पर्यो। यी सबै कामहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउने सन्दर्भमा नै हामी यो कोरोनाको विरुद्ध प्रभावकारी रूपमा लडाइँ लड्न सक्छौँ।
हजुर, मैले तपाईँले जिज्ञासाको लागि संयन्त्र आवश्यक हो कि होइन यति बेला?
अब संयन्त्रको कुरा यो जस्तो भन्नुहोस्, अस्ति प्रधानमन्त्रीले बालुवाटारमा एउटा बैठक बोलाउनु भयो, त्यसमा प्रमुख विपक्षी दलका नेता समेत हुनुहुन्थ्यो, उहाँहरूले छलफल गर्नुभयो, त्यो ठिकै छ। अब राज्यका विभिन्न संयन्त्रहरू त छँदै नै छन्, तर यसमा अरू अरू पार्टीका लागि पनि उहाँहरूको पनि बुद्धि विवेक लगाउँ र एक ठाउँबाट हामी ती धारणाहरू ल्याउँ भन्ने हो भने त्यो बनाउँदा बिग्रिहाल्ने कुरा केही पनि छैन। तर त्यो बनायो भने पनि त्यो प्रधानमन्त्रीकै नेतृत्वमा बनाउनुपर्छ, अरूको नेतृत्वमा बनाएर हुँदैन। किनभने प्रधानमन्त्री यो राज्यको कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, सरकारको प्रमुख हुनुहुन्छ, अब उहाँले नै यो कार्यान्वयन गर्ने हो। त्यस कारणले गर्दा संयन्त्र बनाउने नबनाउने भन्ने कुरा यी मैले अघि चर्चा गरेका जति पनि कामहरू छन्, गर्नुपर्ने हाम्रा कार्ययोजनाहरू ल्याउनु पर्ने अवस्था छ, त्यो सम्पन्न गर्नुको लागि जे जे आवश्यक हुन्छ त्यो गरे भइहाल्यो नि। त्यो संयन्त्र मुख्य रूपमा उद्देश्य के हुनु पर्यो भने हाम्रो कोरोना विषाणुको सङ्क्रमणलाई रोक्नको लागि र जनतालाई अहिलेको बन्द बन्देजको अवस्थामा पनि उनीहरू आपूर्ति प्रणालीबाट वञ्चित भएर उनीहरू खान नपाएर अस्तव्यस्त हुने अवस्था नहोस् भन्ने कुरालाई सुव्यवस्थित गर्न जे जे चाहिन्छ त्यो त्यो गरे भइहाल्यो।
भनेको यही बनाउनु पर्छ भन्ने भन्दा पनि के बनाए राम्रो हुन्छ त्यो गर्दा उचित।
हो। किनभने त्यो त मैले बुझ्ने कुरा भएन नि, हेर्नुहोस् होइन, सरकारका विभिन्न मन्त्रालय निकायले के छलफल गरिरहेछन्, उहाँहरू के कुरा गरिरहनु भएको छ, कस्ता योजनामा उहाँहरू अगाडि बढिरहनु भएको छ, त्यो सबै विस्तृत त मलाई थाहा छैन। त्यो सबै थाहा पाएदेखि अझ त्यसमा यो हुँदा राम्रो हुन्थ्यो भनेर मैले भन्न सक्ने हुन्थ्यो। त्यो नथाहा पाएपछि त मैले यति मात्रै भन्न सक्छु कि सबै पार्टीहरूको पनि बुद्धि विवेक लिन सक्ने, उहाँहरूलाई पनि विश्वासमा लिन सक्ने, सिङ्गो राष्ट्र यो कोरोना सङ्क्रमणको विरुद्ध जुझ्नुको लागि प्रभावकारी रूपमा अगाडि जानुको लागि राज्यले सरकारले जे आवश्यक ठान्छ त्यो गरे भइहाल्यो।
हजुर, अब डाक्टर साहब, तपाईँका नेपालका हरेक घटनासँग, परिस्थितिसँग विभिन्न कुराहरू बाहिर आइरहन्छन्, चर्चामा तपाईँ आइरहनुहुन्छ, तर ओम्नी समूहसँगको मिलन बिछोडमा केही पनि प्रतिक्रिया आएन डाक्टर साहबको भन्ने कुरा पनि सुनिन्छ।
त्यो यहाँहरू समक्ष मेरो बोलाइ नपुगेको रहेछ भन्ने अहिले मैले थाहा पाएँ। मैले त्यति बेला नै स्पष्ट भनेको छु, यो जुन औषधि र उपकरणहरू आयात गर्ने सन्दर्भमा जे कुरा बाहिर आयो यसको छानबिन गर्नुपर्छ र यसको जरो मूलो कहाँ छ त्यो समेत पत्ता लगाएर दोषीलाई कारवाही गर्नुपर्छ भनेर मैले त्यति बेला नै भनिसकेँ। एक।
हजुर
दोस्रो कुरा, जब नेपाल सरकारले आफै तुरुन्तै यो सम्झौता रद्द गरेपछि त्यहाँ कहीँ न कहीँ कमजोरी थियो भन्ने कुरा त यसै प्रश्न भइसक्यो। त्यसकारण यसको लागि को को जिम्मेवार पक्ष छन्, को कोले कसको कसो जिम्मेवारी हो, सम्बन्धित राज्यका निकायले छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ र कुनै पनि व्यक्तिलाई यस्तो अनियमित भ्रष्टाचार जन्य क्रियाकलापमा उन्मुक्ति दिनु हुँदैन भन्ने कुरा मैले उसै बेला भनेको थिएँ। त्यहाँ पुगेर रहेछ, अहिले तपाईँको सञ्चार माध्यमबाट पुग्ने भयो। धन्यवाद छ।
हजुर। अब सुदूरपश्चिममा हामी कार्यक्रममा लामो समय हामीसँग संवादमा हुनुहुन्छ, तपाईँको व्यस्तता अरू ठाउँ पनि छ, त्यो पनि बुझिया छौँ, तर पनि यो सुदूरपश्चिमलाई स्वास्थ्य सामग्री पुर्याउने कुरामा डाक्टर साहबहरू त आउनुभयो, खुसीको कुरा पनि छ, तर सामग्रीहरू गाउँमा पुग्ने कुरा, फेरि खाद्यान्नको जोहो गरेर गाउँसम्म मौजदात गर्ने कुरामा अलिकति ध्यान नपुगिया हो कि भन्ने कुरा पनि छ।
यसमा निश्चय पनि समस्याहरू छन्। ती समस्याहरू भएको हुनाले नै मैले अघि त्यतातर्फ सङ्केत गरेको हो, ती कुराहरू औल्याएको हो। यस सम्बन्धमा सरकारका सम्बन्धित निकायहरू, चाहे त्यो प्रदेश सरकार होस् चाहे केन्द्र सरकार होस्, सँग हामी बारम्बार ध्यान आकर्षित गराइ पनि रहेका छौँ। म तपाईँको सञ्चार माध्यमबाट त्यहाँका सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई पनि के हार्दिक आग्रह गर्न चाहन्छु भने त्यो कुनै पनि गाउँ बस्तीमा त्यस्तो खालको अभाव भयो भने तुरुन्तै त्यहाँको स्थानीय प्रशासन, हाम्रा जनप्रतिनिधिहरूलाई भन्नुहोस्, सञ्चारकर्मीहरूलाई भन्नुहोस्, खबर गर्नुहोला, कहिलेकाहीँ सूचना थाहा हुँदैन र त्यहाँका मानिसहरूबाट हुँदैन भन्ने तपाईँहरूलाई लाग्यो भने हामीलाई पनि भन्नुहोला भन्ने मेरो विशेष आग्रह छ। र यस सम्बन्धमा हामीले सम्बन्धित निकायको पर्याप्त ध्यान आकर्षित गरेका छौँ। त्यसमा केही न केही समस्याहरू अवश्य छन्, ती समस्या समाधान गरेर जानुपर्छ।
तपाईँ इन्चार्ज भएकै पार्टीको नेतृत्वमा प्रदेश सरकार छ, सुस्त भयो, अलि प्रदेश सरकारको जुन चमक देखिनुपर्ने थियो यो बेला, यो पनि देखिएन भन्ने सुनिन्छ।
हेर्नुहोस्, यो चमकलाई राष्ट्रिय सन्दर्भमै हेर्नुपर्छ। अब सिमानामा आउनेहरूको हकमा प्रदेश सरकारले कुनै निर्णय गर्न सक्दैन, उसको अधिकारै छैन, के गर्ने? अब बाहिरबाट जुन सामान मगाउने हो विदेशबाट, त्यो पनि प्रदेश सरकारको उसले माथिका अनेक स्वीकृति लिनुपर्छ, बाह्य सम्बन्धको क्षेत्र पनि उसको हातमा हुँदैन, उसले के गर्ने? अब चिकित्सकहरूलाई पहिले यो समायोजन गर्दाखेरि केन्द्रले नै गर्यो, प्रदेशको कुनै भूमिका रहेन। अब जुन जुन अस्पतालमा जहाँ जहाँ स्वास्थ्य कर्मीहरू खटाइएका छन् त्यो सबै केन्द्रकै हातमा छ, प्रदेशले के गर्ने? अब प्रदेशले त गर्ने केसम्म हो भन्दाखेरि जति पनि सङ्घबाट अथवा केन्द्र सरकारबाट त्यहाँ पठाइएका दिइएका साधन स्रोत छन् त्यसलाई प्रभावकारी रूपमा उसले परिचालन गर्ने, व्यवस्थापन गर्ने, त्यहाँका समस्याहरू माथि ल्याउने, तल जनतासँग समन्वय गरेर स्थानीय तहसँग समन्वय गरेर आफूलाई प्राप्त बजेटलाई यदि कुनै ठाउँमा अप्ठ्यारो छ भने त्यहाँ प्रवाहित गर्ने हो। यी कुराहरूमा तपाईँहरू गर्नुहोस् भन्ने कुरा मैले बारम्बार उहाँहरूलाई मेरो तर्फबाट त्यहाँको इन्चार्जको हैसियतले मैले सुझाव दिएको छु। त्यसमा कतिपय कुराहरू उहाँहरूले गर्नु पनि भएको छ, पठाउनु पनि भएको छ। यदि त्यहाँ कमी कमजोरी छ, अझ यस्तो गरे राम्रो हुन्थ्यो भन्ने कुरा कुनै पनि जनसमुदायलाई लागेको छ भने त्यो कुरा सरकारलाई हामी सबै भन्नेछौँ, त्यसले सरकारलाई मद्दत नै पुर्याउँछ।
हस्, महत्त्वपूर्ण समय, संवाद र सुझावका लागि धेरै धन्यवाद।
तपाईँले जुन यो अन्तर्वार्ता लिनुभयो र यस मार्फत मेरा धेरै धारणाहरू राख्ने अवसर पनि दिनुभयो। यो 2076 सालको अन्तमा हामी कोरोनाको विषाणु सङ्क्रमणको भुमरीमा पऱ्यौँ। अहिले 77 सालमा हामी त्यसको जुझ्ने चरणमा आइपुगेका छौँ। यो 2077 सालमा तपाईँको रेडियो परिवार, सम्पूर्ण त्यहाँका दाजुभाइ दिदीबहिनीहरू यो रोगबाट बच्नुहोस्। तपाईँहरूलाई मेरो हार्दिक शुभकामना छ। तपाईँहरूको स्वास्थ्य राम्रो होस् र कसैले ठुलो विपत्ति भोग्न नपरोस्, यही हार्दिक शुभकामनाका साथ तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व उपप्रधान तथा रक्षा मन्त्री, पूर्व गृहमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य र सुदूरपश्चिम प्रदेशका इन्चार्ज डाक्टर भीम रावल। उहाँसँग समग्रमा हामीले कोरोनासँग सम्बन्धित विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। उहाँले भनेको सुझाव, उहाँहरूले उठाएका जुन सवाल छन्, जुन सन्दर्भमा भनिएका उहाँहरूका अभिव्यक्तिहरू छन्, त्यो हाम्रो लागि निकै ग्रहण योग्य नै छन्। तपाईँ हामी सबैले कोरोना विरुद्ध लड्नका लागि आफ्नो ठाउँमा आफै जिम्मेवारी हुनुपर्नेछ। कोरोना विरुद्धको लडाइँ जित्नका लागि हामी एक ठाउँमा उभिनुपर्नेछ। आफू सुरक्षित भएर बस्ने र अरूलाई पनि सुरक्षित राख्ने अवस्थामा हामी यो सावधानी सबैभन्दा उत्तम विकल्प हो भनेर विश्वका अभ्यासहरूले अथवा सङ्क्रमणको महाप्रलय भएका देशहरूको सिकाइबाट पनि हामीले त्यो।
त्यो कुरा थाहा पाएका छौँ। कार्यक्रम सुनेर साथ दिनुभयो। कोरोना विरुद्धको संवाद र सहकार्य हामी नियमित तपाईँहरूसँग सधैँ यसरी छलफल बहस जिम्मेवार निकायसँग, जिम्मेवार व्यक्तिसँग, जिम्मेवार पक्षसँग, सर्वसाधारणका मसिना समस्यासँग पनि हामी सहकार्य गर्ने, जोडिने प्रयासमा हुनेछौँ। कार्यक्रमबाट भने यसलाई म पनि बिदा माग्छु। नमस्कार।
लाइक गर्नु।